आज पोखराको मौसम एकदम खुलेको छ। माछापुच्छ्रे हिमाल छर्लङ्ग देखिया छ। यति सुन्दर हिमाल, पुरै टहटह घाम लागेको पनि छ। धौलागिरी, यतापट्टि अन्नपूर्ण पुरै छ्याङ्ग देखिया छ यो बिहानको मौसममा। यति सुन्दर हिमाल। अब ठ्याक्कै यो शान्ति स्तूपा, व्हाइट प्यागोडा। कति राम्रो देखिया छ। पुरा डाँडो हरियाली चारैतिर। अब यहाँबाट चाहिँ पुम्दीकोट महादेवको चाहिँ मूर्ति पनि यहाँबाट चाहिँ प्रष्ट देखिन्छ। यस्तो राम्रो दृश्य छ यहाँ। ठ्याक्कै चाहिँ महादेव आफ्नो आसनमा विराजमान हुनुहुन्छ। यतापट्टि यो शान्ति स्तूपा र माथि चाहिँ महादेव विराजमान हुनुहुन्छ। तल बुद्ध भगवान र माथि शङ्कर भगवान महादेव विराजमान हुनुहुन्छ। अब यहाँ वरिपरिको दृश्य यस्तो छ। यहाँ मोटर बाटो पनि आएको छ। ठ्याक्कै यो महादेवको चाहिँ मूर्तिसम्म नै मोटर बाटो गएको छ। पर्यटकहरू चाहिँ पुरै गाडी लिएर उहीँ मन्दिरकै नजिकै जान सक्छन्। यहाँको दृश्य साह्रै सुन्दर छ। यो पोखरा चारैतिर जङ्गल। आज आकाश खुला छ, घाम लागेका छन्। यो डाँडामा एउटा स्कुल पनि छ, स्कुल पनि छ। यो यस्तो सुन्दर दृश्य बिहानको समयमा पुरा हेरिराख्नु जस्तो हुन्छ। यी चारैतिर डाँडा काँडा हरियालीहरू। पोखराको बजार। पुरै पोखराको बजार देखिया छ यहाँबाट। अलिअलि कता कति चाहिँ बादल छ, नभए आज लगभग धेरै खुलेको छ। आजको मौसम एकदम राम्रो छ। पारी यो मट्टीखानको डाँडो, टावर पनि छ त्यहाँ। मट्टीखानको डाँडो हो यो। भ्यू पोइन्ट ठ्याक्क त्यहाँबाट चाहिँ पुरै पोखरा भ्यू पोइन्ट देखिन्छ। यस्तो राम्रो दृश्य यो प्रकृतिले हामीलाई वरदानै दिएको, यो पोखरेलीहरूलाई यो प्रकृतिको वरदान। मौसम पनि एकदम चिसो मौसम छ। अहिलेको समयमा गर्मी पनि भएको छैन।
पानी पनि आएको छ। टुरिस्टहरू यो व्हाइट प्यागोडा शान्ति स्तूपा हेर्न अनि पुम्दीकोट महादेवको मन्दिर हेर्नको लागि, यो मूर्ति हेर्नको लागि चाहिँ संसारभरका पर्यटकहरू आउँछन्। यस्तो दृश्य कसलाई मन पर्दैन र? स्वदेशी तथा विदेशी पर्यटकहरूको ओहिरो लाग्छ यहाँ हेर्नको लागि। इन्डियन पर्यटकहरू धेरै आउँछ। इन्डियामा चाहिँ अब हिन्दू धर्मावलम्बी पर्यटकहरू चाहिँ धेरै छन्। उनीहरू चाहिँ हेर्नको लागि चाहिँ यहाँ नेपालमा आउँछ। अनि यो गर्मीको सिजनमा इन्डियामा गर्मी हुन्छ, नेपालमा ठन्डा हुने हुनाले उनीहरूको नेपालमा त्यो गर्मी छल्नको लागि पनि आउँछन्। त्यो राम्रो हरियाली जङ्गल, मोटरेबल बाटो, पुरै गाडी लिएर चाहिँ जान मिल्छ त्यो पुम्दीकोटमा। यस्तो सुन्दर दृश्य पोखरेलीहरूले सधैँ हेर्न पाउँछन्। यो शान्ति स्तूपा पहिले त्यहाँ अलिकति ढल्केको थियो, पछि मर्मत गरेर यसलाई चाहिँ सिधा बनाएर राम्रो बनाएका छन्। यी डाँडामा होटलहरू, खाजा खाने ठाउँ, बस्ने ठाउँ, टुरिस्टहरू। अब यस्तो सुन्दरताको वर्णन गरेर साध्यै छैन, सुन्दरताको वर्णन गरेर साध्य पनि हुँदैन, प्रकृतिको वर्णन गरेर साध्य पनि हुन्न। प्रकृति आफैमा सुन्दर हुन्छ, सुन्दर प्रकृतिको के वर्णन गर्नु, हामीले हेरेर मजा मात्रै लिने हो। अनि प्रकृतिलाई संरक्षण पनि गर्नुपर्छ मानवले। मान्छेले चाहिँ प्रकृतिलाई हानि पुर्याउनु हुँदैन, प्रकृतिको वातावरणलाई हानि पुर्याउनु हुँदैन। जङ्गलको संरक्षण गर्नुपर्छ, मठ मन्दिरहरूको संरक्षण गर्नुपर्छ, तब पो हामीले सधैँ चाहिँ यसबाट आनन्द लिन सकिन्छ। हानि क्षति पुर्याइयो भने त हामीले क्षणिक आनन्द हो, सधैँ लिन पाइँदैन। अब यस्तो माछापुच्छ्रे ठ्याक्कै हाम्रो पोखराको काखमै देखिन्छ। धौलागिरी, अन्नपूर्ण हिमालहरूको रेन्ज नै हो यो। यो अन्नपूर्ण रेन्ज भन्छ यसलाई, रेन्ज नै हो।
ल, आजलाई यो सुन्दरताको, यो प्रकृतिको रमणीय दृश्यावलोकन सहितको यो भिडियो यहीँ अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।